Hello everyone, welcome back to my channel e शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 12 मा सोधिने one of the most important topic worksheet। र यो वर्कसिट चाहिँ कम्प्लिटली केसँग अफिलिएटेड छ त? हामीले प्र्याक्टिस गर्ने ब्यालेन्स सिट, जुन ब्यालेन्स सिटमा हामीले चारवटा ट्रान्जेक्सनसँग कारोबार गर्छौँ या चारवटासँग रिलेटेड फिल्ड हुन्छ। जस्तै नम्बर वानमा भयो ट्रेडिङ अकाउन्ट, नम्बर टूमा भयो पिएल अकाउन्ट, नम्बर थ्रीमा भयो पिएल अप्रोप्रिएसन, पिएल भनेको profit and loss, PL appropriation account, P appropriation account र नम्बर फोरमा भयो ब्यालेन्स सिट। ब्यालेन्स सिट जसमा हामी ट्रान्जेक्सन गर्छौँ के के को त? एसेट्स र लाइबिलिटिजको। ल अब हेरौँ है त चारवटा कुरा। अब चारवटा कुरा के के भयो त? एउटा ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट, अनि पिएल अप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट। अब हामीलाई फर्स्ट अफ अल त ट्रेडिङ अकाउन्टमा कुन कुन हेडिङ पर्छ, प्रफिट एन्ड लस अकाउन्टमा कुन कुन हेडिङ पर्छ, अनि त्यसै गरिकन पिएल अप्रोप्रिएसनमा र ब्यालेन्स सिटमा कुन कुन हेडिङ पर्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। यदि तपाईँहरूलाई त्यो विषयमा अझै पनि स्टिल कन्फ्युज छ भने मेरो अगाडिको भिडियोमा मैले राखेको छु बेसिक कन्सेप्ट भन्ने, त्यो कुरा तपाईँहरूले एकचोटि हेर्नुहोस् र त्यो हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि कुन ट्रेडिङमा पर्छ, पिएल, पिएल अप्रोप्रिएसन र ब्यालेन्स सिटमा पर्छ। र मैले यति धेरै किन एक्सप्लेन गरेर आएको छु यो म्याटरमा भन्दाखेरि तपाईँको जुन यो ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट छ, सुन्नु है सबैजनाले, यो ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट छ त्यसको पोस्टिङ चाहिँ कहाँ हुन्छ त? इन्कम स्टेटमेन्टमा। मैले के भने यसको पोस्टिङ कहाँ हुने भयो त? इन्कम स्टेटमेन्टमा। हेर्नु है, यो इन्कम स्टेटमेन्टमा कुन कुन पोस्टिङ हुने भयो त? ट्रेडिङ र पिएलको। भनेको पिएल एप्रोप्रिएसनमा के को हुन्छ त? Retain earning. Retain अर्निङमा हामीले के के हाल्छौँ त? पिएल एप्रोप्रिएसनमा पर्ने डेबिट र क्रेडिटको हामीले कहाँ पोस्टिङ गर्छौँ त? रिटेन अर्निङमा। त्यसै गरिकन ब्यालेन्स सिटमा त अभियसली यहाँ छुट्टाएकै छ ब्यालेन्स सिट, एसेट्स भनेको एसेट्सपट्टि र लाइबिलिटिज भनेको लाइबिलिटिजपट्टि। अब थाहा त पाउनु पऱ्यो यो एसेट्स हो कि त्यो लाइबिलिटिज हो। फेरि म एकचोटि रिभाइज गर्न चाहन्छु तपाईँहरूलाई जुन चारवटा टर्म्स हुन्छ यो trading account, PL account, PL appropriation account र ब्यालेन्स सिट, त्यसमा सुरुमा जुन ट्रेडिङ र पिएल अकाउन्ट हुन्छ त्यसको पोस्टिङ कहाँ हुने रहेछ त? इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा हाल्नुपर्ने ट्रान्जेक्सन कुन कुन पर्ने रहेछ? ट्रेडिङ र पिएल अकाउन्टको। त्यसै गरिकन रिटेन अर्निङमा हाल्नुपर्ने पिएल अप्रोप्रिएसनको र फाइनली ब्यालेन्स सिट भनेको एसेट्स र लाइबिलिटिजको। अब फर्स्टमा हामीले जुन हामीलाई इन्फर्मेसन दिएको छ माथि ट्रायल ब्यालेन्समा जुन हामीलाई इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन हामी फर्स्टमा अनएडजस्टेड ट्रायल ब्यालेन्समा हुबहु राख्छौँ। जस्तै अब नम्बरिङ त दिएको छैन, अब हामी नम्बरिङ अज्युम गऱ्यौँ। जस्तै 1 नम्बरमा के दिएको छ त? पर्चेज 17,000 डेबिटमा छ पर्चेज। पर्चेज डेबिटमा कति दिएको छ त? पर्चेज 17,000। त्यसै गरिकन नम्बर टूमा के दिएको छ त? वेजेस, डबल ए भएछ, हुन चाहिँ ए, सिङ्गल ए मात्रै हुन्छ है। वेजेस कति दिएको छ त? हामीलाई छुट्याउनु नै परेन, क्वेसनले आफै छुट्याएर दिएको छ डेबिट र क्रेडिट। र मोस्ट प्रोभाब्ली जहिले पनि क्वेसनमा डेबिट र क्रेडिट छुट्याएरै दिन्छ है त। त्यसै गरिकन नम्बर थ्रीमा मसिनरी छ 30,000, मसिनरी छ 30,000। फोरमा के छ? It's debtors 8,000। र फाइभमा छ रेन्ट, कति छ त रेन्ट? 4,500। हामीले डेबिट पोर्सन सबै के गर्यौँ त? इन्क्लुडेड गऱ्यौँ। अब क्रेडिटमा जाउँ, सेल्स छ कति? सेल्स छ 30,500, सेल्स 30,500। अब म स्लाइटली चेन्ज गरेर अलिकति सार्दै जान्छु माथि। त्यसै गरिकन सेयर क्यापिटल सेयर क्यापिटल छ हामीसँग कति? 20,000। एटमा लोन छ 2,000। अनि आउँछ क्रेडिटर्स 3500। 3500 र 10मा छ प्रफिट एन्ड लस 7500, प्रफिट एन्ड लस 7500। ल हेर्नु त, फर्स्ट स्टेपमा मैले के गरेँ त, जुन इन्फर्मेसन हामीलाई दिएको छ त्यसको डेबिटको पोस्टिङ गरेँ र क्रेडिटको पोस्टिङ गरेँ। अब तपाईँहरूले पनि एकचोटि कुनै यो क्वेसन प्र्याक्टिस गर्दाखेरि के याद गर्नु पऱ्यो भने एकचोटि क्वेसन चाहिँ साह्रो कपीमा सार्दाखेरि अलिकति हामीलाई युज टु पनि हुन्छ कि डेबिटमा हो कि क्रेडिटमा हो, र हामीलाई त्यसको प्र्याक्टिस पनि हुन्छ। अब हेर्नु, अब हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्समा माथि दिएको इन्फर्मेसनलाई सिम्पली पोस्ट गऱ्यौँ। अब त्यसपछि जुन एडिसनल इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसनको पोस्टिङ हामी कहाँ गर्छौँ त? एडजस्टमेन्टमा गर्छौँ। जुन हामीलाई यो एडिसनल इन्फर्मेसन दिएको छ त्यो एडिसनल इन्फर्मेसनको पोस्टिङ हामी कहाँ गर्छौँ त? एडजस्टमेन्टमा। अब एडजस्टमेन्टमा के के हुन्छ अहिले अलिकति स्लाइडली माथि लिएर त मलाई हेरौँ है त। आउटस्ट्यान्डिङ वेजेस, अब पहिला मैले एडिसनल इन्फर्मेसन लेखेँ, एडिसनल इन्फर्मेसन र एडिसनल इन्फर्मेसनको पोस्टिङ जहिले पनि कतिचोटि हुन्छ त? 2 टाइम्स हुन्छ। सुरुमा हेरौँ, सुरुमा आउटस्ट्यान्डिङ वेजेस छ, आउटस्ट्यान्डिङ वेजेस। अब हेरौँ है त, आउटस्ट्यान्डिङ वेजेसको पोस्टिङ मैले कहाँ हुन्छ भने एकैचोटि हाम्रो डाइरेक्टली कहाँ हुन्छ त? एडजस्टमेन्ट कलम चुज गर्छ। आउटस्ट्यान्डिङ भनेको जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। आउटस्ट्यान्डिङ वेजेस भनेर हामीलाई कति दिएको छ त? 1000। त्यसैले हामी यहाँ के गर्छौँ त? 1000 लेख्छौँ। यो हामीले कहाँबाट लेख्छौँ? आउटस्ट्यान्डिङ वेजेस कति लेख्यौँ? 1000। यसको माथि सिम्पली एउटा 1 गरिदिन्छौँ ताकि अपोजिट कहाँ हुन्छ त? डेबिटमा हुन्छ। अब वेजेस कहाँ छ त? हेरौँ है, वेजेस सेकेन्डमा छ, सेकेन्डमा वेजेस भएपछि डेबिटमा हामी के गर्छौँ त? यहाँ 1000 लेख्छौँ। ठ्याक्कै अपोजिट हुनुपर्छ क्रेडिट र डेबिट। त्यसै गरिकन अर्कोमा के छ त? Depreciation of machinery at the rate 10%। Number 2, depreciation of machinery. अब हेरौँ त, डिप्रिसिएसन अफ मसिनरी कति भनेको 10%। मैले अस्तिको भिडियोमा के भनेको थिएँ, हिजो अस्तिको भिडियोमा कन्फ्युज हुनु भने डिप्रिसिएसन जहिले पनि कहाँ हुन्छ त? डेबिटमा हुन्छ। कसरी छ त डिप्रिसिएसन? अब मसिनरी 30,000 छ, 30,000को 10% कति हो? 3,000। डेबिट साइडमा लेखौँ 3,000 र के गरौँ त यहाँ 2 लेखिदिउँ है। अब अलिकति म लाइनिङ गरिदिन्छु so that you won't feel any confusion, किन अलिकति ब्रेक भयो नि त। 3,000। अब डिप्रिसिएसन डेबिटमा छ, उता जाँदा के हुनु भयो त? क्रेडिटमा हुने भयो। क्रेडिटमा फेरि हामी के लेखिदिन्छौँ त? 3,000 है। अब सिम्पली हेरौँ है त, अब के छ त? Propose dividend. Propose dividend. अब प्रपोज डिभिडेन्ड भनेर कति दिएको छ त? At the rate 10%। अब यो प्रपोज डिभिडेन्ड हामीले कहाँबाट निकाल्छौँ त? जहिले पनि क्यापिटलबाट। Propose dividend at the rate 10% भनेको त डिभिडेन्ड भएर त dividend DIVIDEND dividend, propose dividend at the rate कति भनेको 10%। अब डिभिडेन्ड कहाँबाट निकाल्छौँ? जहिले पनि क्यापिटलबाट निकाल्छौँ। सो क्यापिटल कति दिएको छ त एकचोटि हेरौँ त। क्यापिटल दिएको छ 20,000, 20,000को 10% कति हुन्छ त? 2,000। अब प्रपोज डिभिडेन्डको केसमा लिसन एभ्री वान भेरी केयरफुल्ली, यसलाई मैले सिम्पली एउटा लामो लाइन तानेँ। लामो लाइन तान्नुको अर्थ चाहिँ के हो भन्दाखेरि प्रपोज डिभिडेन्ड कति दिएको छ त? हेर्नु, 10% कहाँबाट निकाल्नुपर्छ त? सेयर क्यापिटल 20,000, 20,000को 10% कति हुने भयो त? 2,000। दुईटैमा लेखिदिने है त। अब एडजस्टमेन्टमा पनि अटोमेटिकली के हुने भयो त? सेम हुने भयो। अब एउटा पोस्टिङ कहाँ आउँछ त? रिटेन अर्निङको डेबिटमा हुन्छ र अर्को पोस्टिङ कहाँ आउँछ त?
एसेट्स एन्ड लाइबिलिटिजको लाइबिलिटिजमा हुन्छ। अब त्यसको लागि तपाईँले मेरो ब्याक भिडियो हेर्नुपर्ने हुन्छ। तर जहिले पनि दिमागमा के सेट गर्नु भन्दा प्रपोज डिभिडेन्डको पोस्टिङ चाहिँ यसरी हुन्छ। एडजस्टमेन्टमा दुवै ठाउँमा लेख्छौँ, एडजस्टेडमा अटोमेटिकली दुई ठाउँमा आयो। त्यसपछि रिटेन अर्निङको डेबिटमा आउँछ जहिले पनि प्रपोज डिभिडेन्ड, र अर्को भनेको लाइबिलिटिजमा आउँछ। यसरी गऱ्यौँ। अब हामीलाई क्वेसनको खासै जरुरी पर्दैन। अब यो भयो। अब हेरौँ है त। अब त्यसपछि यति गरिसकेपछि अब हामीले के गर्न सक्छौँ, अब सिम्पली लाइन तान्नु भयो त। लाइन तान्यो भने अलिकति राम्रो पनि देखिन्छ, it will be more easier and clear to understand. सरल लाइनको युज गरौँ। एउटा, दुईटा, तिनवटा, 10वटा। अब हेरौँ है त। अब यहाँ केही पनि नभएको केसमा डाइरेक्टली के भयो त, एडजस्टेडमा 17,000। त्यसै गरिकन वेजेस कति हुने भयो, अब हेर्नु है त, यो डेबिट छ, डेबिट छ, डेबिट डेबिट के हुन्छ त, एड हुन्छ भनेपछि कति हुने भयो यहाँ 5,000। मसिनरी 30,000 छ, क्रेडिटमा कति छ 3,000, भने डेबिट क्रेडिट माइनस 30,000 माइनस 3,000 27,000। डेप्टर्स केही पनि छैन, त्यसैले हामी के लेख्छौँ त 8,000। यहाँ पनि केही नभएको केसमा कति लेख्छौँ 4,500। त्यसै गरी सेल्स कति छ 30,500, सेयर क्यापिटल 20,000, अनि लोन दुई लाख सरी 2,000, त्यसपछि क्रेडिटर्स 3,500, प्रफिट एन्ड लस कति छ 7,500। अब हेर्नु, अब यो मुनिको पनि गर्नुपर्छ, फेरि एडिसनल इन्फर्मेसन चाहिँ गर्नु पर्दैन भन्ने हुन्छ। जस्तै तपाईँको यो आउटस्ट्यान्डिङ कति छ 1,000, यो यहाँ हुन्छ। त्यसै गरिकन मसिनरी डेबिटमा छ, डेबिट डिआरमा छ, त्यो पनि कहाँ हुन्छ त यहाँ हुन्छ। भनेको एडिसनल इन्फर्मेसनको पनि एडजस्टेडमा हाल्नुपर्ने हुन्छ। ल यति भएपछि हाम्रो अलमोस्ट फर्स्ट काम चाहिँ सकियो। अब त्यसपछि भनेको रिमेनिङ पोर्सन भनेको कस्तो हुन्छ, अब इन्कम स्टेटमेन्टमा पर्छ कि रिटेन अर्निङमा पर्छ कि ब्यालेन्स सिटमा पर्छ। अब मैले अगाडि सुरुमा के एक्सप्लेन गरेको थिएँ, ट्रेडिङ र प्रफिट एन्ड लसको कहाँ हुन्छ त पोस्टिङ इन्कममा हुन्छ, पिएल एप्रोप्रिएसनको पोस्टिङ रिटेनमा हुन्छ, र ब्यालेन्स सिट भनेको त क्लियरली चाहिँ एसेट्स एन्ड लाइबिलिटिज। अब सुरुमा पर्चेस त 17,000 छ, यसको पोस्टिङ कहाँ हुन्छ त अभियसली इन्कम स्टेटमेन्टको डिआरमा। वेजेस पनि सेम कति छ 5,000, यो पनि ट्रेडिङमा पर्थ्यो त्यसैले यहाँ भयो। मसिनरी भनेको एसेट्स भयो, डाइरेक्ट एसेट्समा कति लेख्ने त 27,000। त्यसै गरिकन डेप्टर्स कति छ त 8,000, यो पनि एसेट्स भयो 8,000। त्यसपछि रेन्ट कति छ त 4,500, यो कहाँ पर्ने भयो त इन्कममा। सेल्स कहाँ पर्ने भयो त इन्कममै पर्ने भयो 30,500। त्यसै गरिकन सेयर क्यापिटल भनेको क्यापिटलमा एकैचोटि क्यापिटलमा जाउँ, लाइबिलिटिजमा 20,000। त्यसै गरिकन लोन भनेको पनि लाइबिलिटिज भयो 2,000। त्यसै गरिकन क्रेडिटर्स भनेको पनि लाइबिलिटिजमै भयो 3,500। प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेको रिटेन अर्निङको क्रेडिटमा, याद गर्नु है, रिटेन अर्निङको क्रेडिटमा हुने भयो प्रफिट एन्ड लस। अब त्यसपछि आउटस्ट्यान्डिङ वेजेस भनेको कहाँ हुन्छ त एकैचोटि लाइबिलिटिजमा गएर कति लेख्नु पऱ्यो त 1,000। त्यसै गर्दा डिप्रिसिएसन भनेको पिएलको डेबिटमा हुन्छ, कति हुने भयो त यो 3,000। बुझ्नुभयो नि? यसरी हामीले पोस्टिङ गऱ्यौँ। अब त्यसपछि भनेको निकाल्नु पर्ने के निकाल्नु पर्छ त फर्स्ट स्टेपमा हामीले सुरुमा अलिकति लामो अलिकति ग्याप राखेँ। ग्याप राख्नुको कारण चाहिँ We need to find the total. अब सुरुमा के निकाल्छौँ त हामी? अभियसली प्रफिट एन्ड लस निकाल्छौँ। अब हेर्नु है त, प्रफिट एन्ड लस कसरी निकाल्छौँ त? प्रफिट एन्ड लस, प्रफिट भयो कि लस भयो, कसरी निकाल्ने भन्दाखेरि इन्कम स्टेटमेन्टको क्रेडिटको टोटल हेर्ने कति कति छ? 30,500। यतापट्टि कति छ? क्यालकुलेट गरौँ, 17,000 प्लस 5,000 प्लस 4,500 प्लस 3,000, 29,500। हामीसँग कति छ त? इन्कमको डिआरमा रहेछ 29,500। फेरि म भन्दैछु है, इन्कमको डिआरमा रहेछ 29,500, यता रहेछ क्रेडिटमा 30,500। थप्नु पऱ्यो कहाँ? डेबिटमा। डेबिटमा थप्दाखेरि के हुन्छ त? हामीलाई प्रफिट हुन्छ। प्रफिट हामीले कति लेख्यौँ त अब यहाँ? हेर्नु यो लाइन हेरेर मैले डट डट गरिदिएको छु, you find more easy. कति हुने भयो त प्रफिटमा? 1,000। कसरी आयो 1,000 बुझ्नुभयो है? 30,000 मात्रै छ क्रेडिटमा, डेबिटमा कति छ? 29,500। अब 29,500 भनेपछि त डेबिटमा पुगेन, डेबिटमा नपुगेपछि हामीले 1,000 के गर्नु थप्नुपर्छ। प्रफिट एन्ड लसमा यो के भयो त? प्रफिट भयो होइन त? डेबिटमा थप्दा प्रफिट हुन्छ, क्रेडिटमा थप्नु पऱ्यो भने लस हुन्छ। त्यसरी भयो। अब यो जुन डेबिटमा थपेको 1,000 छ, यो हामीले कहाँ राख्छौँ त? ठ्याक्क अपोजिट रिटेन अर्निङको क्रेडिटमा। डेबिट छ भने कहाँ राख्छौँ त? एकैचोटि क्रेडिटमा। अब फेरि गरौँ, यहाँ 7,500 plus 5, 7,500 plus 1,000, 8,500 या 2,000। क्रेडिट डेबिटमा कति पुगेन त? अझै 6,500। यहाँ के लेख्दैनौँ? रिटेन अर्निङ लेख्छौँ र कहाँ थपिदिन्छौँ त एकैचोटि? यो पनि मैले डट डट गरेँ so that you won't feel confusion. अब एकैचोटि मैले रिटेन अर्निङको डेबिटमा कति थपेँ त? 6,500। अब यो डेबिटमा थपेको छ भने कहाँ जान्छ त? अपोजिट लाइबिलिटिजमा। भेरी। अब त्यो चाहिँ फाइनली म के निकाल्छु त? टोटल निकाल्छु है त। अब टोटल निकाल्दाखेरि हाम्रो ब्यालेन्स सिटमा एन्सर सेम आयो भने एन्सर मिल्यो, नभए एन्सर मिलेन। अब सुरुमै म चाहिँ प्रायः ब्यालेन्स सिटकै निकाल्छु, किन भन्दाखेरि ब्यालेन्स सिटमा एन्सर टोटल सेम मिल्यो भने हाम्रो एन्सर अलमोस्ट मिल्ने चान्स हुन्छ। जस्तै एसेट्समा टोटल गर्दा 35 आयो, अब लाइबिलिटिजमा आउँछ कि आउँदैन? 20,000 plus 2,000 plus 3,500 plus 1,000 plus 2,000 plus 6,500 गर्दा कति आयो? 35,000। अब बाँकीको टोटल त तपाईँहरूले मजाले निकाल्न सक्नुहुन्छ। अब यो त तपाईँहरूको लागि के भयो त? होमवर्क भयो। होमवर्क के दिए त? यो सबैको टोटल तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। यो सबैको टोटल डेबिट क्रेडिट के आउनु पर्यो? सबैको बराबर आउनु पर्यो। यदि बराबर आएन भने काहीँ रङ छ। सो होमवर्क पनि दिएको छ, मैले फेरि युट्युबमा भिडियो बनाएर नि सरले होमवर्क दिनुभयो भन्नु होला। टोटल आयो भने एन्सर मिल्यो, यदि टोटल आएन भने एन्सर मिलेन है त। सो यो भिडियो एकचोटि मैले भिडियो यो देखाएँ, स्लाइडले एकचोटि क्वेसन हेर्दाखेरि मैले सुरुमा क्वेसन एक्सप्लेन गरेको छु। अगाडि नै हामीले क्वेसन प्र्याक्टिस गरेको छौँ। यो अगाडिको क्वेसन भयो होइन, यो क्वेसन भयो। एकचोटि सुरुमा क्वेसन सार्नु, क्वेसन सारिसकेपछि मजाले के गर्नु त? एन्सरलाई प्र्याक्टिस गर्नु। यो चाहिँ हाम्रो एन्सरको सेट भयो। सो I guess आजको भिडियो एकदमै युजफुल छ, केही कुरा नयाँ कुरा बुझ्नुभयो होला। Soon I see you in the next video. Till then have a great time. Thank you.